हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। So new day new vlog है। आज चाहिँ नयाँ घरको लागि ऐना ल्याउनु जाँदै गरेको। सो नयाँ घरमा सिफ्ट हुने हो ऐना लगाएर है। किचनमा सुत्दा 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 बेसी वाक्कै भइसक्यो क्या। नयाँ घरमा ऐना लगाएर टक्कै सिफ्ट भइदिने हो क्या आज चाहिँ। हाम्रो दाजु, के दाजु, हाम्रो गाउँको कमेडी दाजु आउन दाजु, यो दाजु शर्माउँछ फेरि यहाँ, नशर्माउनु दाजु, भरे ब्लग भिडियोमा आउँछ ल। हाम्रो गाउँको उमेश दाई हो, एकदमै राम्रो दाई छ है। जोस् ल दाजु। यहाँ इस्कुसबारीमा चाहिँ हाम्रो बाजेले घाँस काट्नु हुँदै रहेछ। बाजेले बाख्रा गाईको लागि घाँस काट्दै रहेछ यहाँनिर। सो गाउँमा यसरी नै घाँस काट्ने हो, हामी पनि यसरी नै घाँस काट्छौँ। हो बाजे गएको माथि पुगेर आउँछ। भर्खर भर्खरै म त यहाँ ऐना काट्ने ठाउँमा आइपुगेँ है। अब यहाँ मान्छे छैन रहेछ अहिले है, फोन गरेको छु आउँदैछ होला है, एकछिन बस्ने हो। के साह्रो जाडो रहेछ यहाँ माथि त नि, आम्मा।
1, 7.
ऐना ल्याएर चाहिँ भर्खर मात्रै टक्कै म घरमा आइपुगेँ है। अब खाना खाने हो, त्यसपछि ऐना लाउने हो। सो पहिला फटाफट खाना खान्छु। सो सबै विन्डोको ऐनाहरू चाहिँ मैले फिटिङ गरिसकेँ हो। अन्त ग्राउन्ड पनि टक्कै क्लिन गरिसकेँ। सो अब यहाँको सामान सिफ्ट गर्ने हो, अनि यहाँनिर सामान सिफ्ट गरेर सेटअप गर्ने हो है। ल हेर्नु गाइस, यत्रो दिन चाहिँ म यत्रो सानो कोठामा सुतिरहेको थिएँ क्या, मेरो हालत बिजोग थियो। यहाँ हेर्नुहोस् त है, र पनि एडजस्ट भइरहेको थियो है, बाउ छोरा मात्रै थियौँ र। आजदेखि चाहिँ ठुलो कोठामा आनन्दले सुत्ने हो क्या। ल सबै सामान निकाल्दैछु, बेड निकालेर जोइन फुकालेँ, अन्त यहाँ छ। अब यसलाई भित्र लगेर सेटअप गर्ने हो। भर्खर रुमको सेट चाहिँ मैले सकेँ है। धेरै समय लाग्यो सार्नु ओसार्नु, धेरै सामानहरू थियो है, धेरै त होइन थोरै थियो सामान, र पनि एक्लै हुँदा धेरै समय लागिहाल्छ है। यसो सफा गर्नु अनि सामान ओसार्नु ओर्नु सेटअप गर्नु है, र पनि कम्प्लिट गरेँ। सो अब चाहिँ अघि भनेको जस्तो मैले क्या सुत्ने हो आनन्दले। आए गलेँ क्या,